त्यही त हो नि, जागिर पाउँदैन, नाजुक जस्तो भएर अब म जान्छु भने, अब जान्छु भनेपछि मैले त भन्दा थिएँ जानु पर्दैन, अब कुवेतको ठाउँमा यस्तो यस्तो भनेर हामीले उयस पनि टिकटकतिर पनि हेरेको थियो नि त। म एकचोटि जान्छु, गएर ट्राई गरेर हेर्छु भने, अनि ज्वाइँले पठाइदियो भने तिमी जानु पर्दैन भनेर ज्वाइँ पनि जानेवालामा थियो। अनि छोरी पनि पठाएँ पहिला। अब छोरी उहाँ गएपछि यस्तो भएपछि ज्वाइँ पनि अड्किरहेको छ, जानु पाएको छैन।
ज्वाइँ चाहिँ के गर्नुहुन्छ खास यहाँ?
यहाँ त के गर्ने, त्यो ट्र्याक्टरहरू चलाउनुहुन्छ।
ज्वाइँले राम्रै मनकै कमाउनुहुन्छ होला त, छोरी परिवार चलाउनु त राम्रै हुन्छ जस्तो लाग्छ।
छैन, काम हुँदैन यहाँ। अब त्यहाँ 6 महिना काम गर्ने, 6 महिना बस्नुपर्ने हुन्छ। अब त्यो बगरमा काम गर्ने हो, अनि त्यो बगर त 6 महिना त थप्पै हुन्छ, अनि के काम गर्नु पाउँदैन, कसरी पुग्नु खै।
कतिजना नानीहरू तपाईँको?
मेरो त 5वटा छोरी, अच्छा 3वटा छोरी 2टा छोरा।
सन्तानले डाँडा काँडा नै कटाउनु भएछ,
ए उहिले बाबु बाजेको उयो लागेको छ, आशिष
बाबुबाजेको आशिष लागेर। अनि छोरीले अनि त्यस्तो कुटेको सुन्दाखेरि रुनुभयो कि भएन?
लागेको छ।
मन चरक्क छोयो कि छैन तपाईँको?
रुयो नि, रोग अब ऊ त रुइरहेको, म यता रुइरहेको, अब रुएर के गर्नु, ऊ रुएर उद्धार नहुँदो रहेछ। उद्धार गर्नुले यसरी चाल चल्नुपर्ने रहेछ, चल्नुलाई अब आफूले त्यति साह्रो जानेको थिएन नि त। अहिले त अब थाहा भयो, आयो, उद्धार गरिदिनु भयो, राम्रो लागेको छ मलाई चाहिँ।
अब जस्तै तपाईँ जस्तै कोही आमा हुनुहुन्छ जसले चाहिँ छोरीहरू विदेश पठाउँदै हुनुहुन्छ भने के भन्नुहुन्छ उहाँलाई? तपाईँको सन्देश के रहेछ?